विधालाई पुरस्कृत गर्ने निर्णय गरेका थियौँ, जसमध्ये गाई भैँसी, याक चौरी, बाख्रा पालन, भेडा च्याङ्रा पालन, बङ्गुर पालन, मासुका लागि कुखुरा पालन, अन्डाका लागि कुखुरा पालन, ट्राउट माछा पालन, कार्प माछा पालन र घाँस खेती, यी 10वटा विधालाई हामीले समावेश गरेका थियौँ। क्रमशः अब म कृषकहरूको पुरस्कृत हुने कृषकहरूको नाम दिन चाहन्छु। र डाक्टर राजेशलाई उहाँहरूको केही व्यवसायबारे विवरण उपलब्ध गराइदिनु हुन पनि अनुरोध गर्न चाहेँ। गाई भैँसी पालन विधातर्फ उत्कृष्ट हुनुभएको छ श्री कृष्ण गाई भैँसी फर्म बागलुङका कृष्ण प्रसाद पौडेलज्यू। उहाँको बारेमा केही बताइदिनु हुन डाक्टर राजेशलाई अनुरोध गर्न चाहेँ।
श्रीकृष्ण गाई भैँसी फार्म बागलुङ जिल्लाको रहेको छ। उहाँको सुरुको उत्पादन योग्य गाई जम्मा 10वटा रहेको थियो भने हाल अहिले आएर 24वटा गाई र 18वटा भैँसी पुऱ्याउनु भएको छ। त्यसै गरी उहाँको सुरुको उत्पादन 60 लिटर प्रतिदिन थियो भने अहिले हाल उहाँले 300 लिटर प्रतिदिन उत्पादन गर्नुभएको छ। र रोजगारको कुरा गर्ने हो भने उहाँले सुरुमा एकजना रोजगार दिनुभएको थिएन, हाल 5जना रोजगार दिनुभएको छ। र वार्षिक कारोबार हेर्दाखेरि सुरुमा उहाँको 14,60,000 प्रति वर्ष थियो भने हाल आएर 1,09,50,000 रुपियाँ प्रति वर्ष उहाँको वार्षिक कारोबार रहेको छ। र उत्पादकत्व हामीले हेरेको थियौँ दुध उत्पादनमा उहाँले सुरुमा 6 लिटर प्रति दिन थियो भने प्रति गाई थियो भने अहिले चाहिँ 4.14 लिटर प्रतिदिन प्रति गाई अथवा भनौँ पशु चाहिँ रहेको छ।
धन्यवाद। अब अर्को विधा याक चौरी पालनतर्फ यस चौरी पालन उद्योग एसटिआर चौरी पालन उद्योगका सुरेश थकालीज्यू मनाङ जिल्लाबाट पुरस्कृत हुनुभएको छ। उहाँको बारेमा पनि विवरण बताइदिनु हुन अनुरोध गर्न चाहेँ।
मनाङ जिल्लाको नास्को गाउँपालिकामा उहाँको फार्म रहेको छ। उहाँको सुरुमा 30वटा याकबाट सुरु गर्नुभएको थियो भने हाल 80वटा याक उहाँको फार्ममा रहेको छ। त्यसै गरी उत्पादन उहाँको दैनिक 10 लिटर प्रतिदिन थियो भने हाल 25 लिटर पर डे उहाँको दुध उत्पादन र अन्य उत्पादन रहेको छ। र उहाँले याक र चौरीका भाले पोथीहरू बेच्ने पनि गर्नुभएको छ। अहिले उहाँको रोजगार पहिला एक थियो, हाल उहाँको रोजगारको विवरण नआएको हुनाले हामीले चाहिँ थप पक्कै पनि थप भएको होला। र वार्षिक कारोबार हेर्ने भने 5,40,000बाट 10,80,000 रुपियाँ उहाँको वार्षिक कारोबारमा वृद्धि भएको छ।
बाख्रा पालन विधातर्फ कास्कीका नयाँ गाउँ बाख्रा कृषि फार्मका दुर्गादत्त पौडेल उत्कृष्ट कृषक व्यवसायी को रूपमा पुरस्कृत हुनुभएको छ। उहाँको विवरण डाक्टर राजेशले बताउनुहुनेछ।
यो फार्म मादी गाउँपालिकामा कास्की जिल्लामा रहेको छ। उहाँको सुरुवातमा 100वटा माउबाट सुरु गर्नुभएको थियो, हाल 200वटा सङ्ख्यामा बाख्रा रहेको छ। त्यसै गरी उत्पादन हेर्ने हो भने उहाँको 25वटा खसी बोका बिक्री प्रति वर्ष थियो भने हाल आएर 55वटा, कम्तीमा 55वटा खसी बोका बिक्री वितरण गर्नुहुन्छ। साथसाथै उहाँले पाठापाठी र अन्य माउ र अन्य भालेहरू चाहिँ बिक्री गर्नुहुन्छ। त्यसै गरी रोजगारको कुरा गर्ने हो भने उहाँको चारजना सुरुमा रोजगार थियो भने हाल आएर छजनामा वृद्धि भएको छ र 7 लाख कारोबार वार्षिक कारोबारबाट उहाँ 14 लाख वार्षिक कारोबारमा वृद्धि भएको छ।
दबुकी भेडा पालन व्यवसाय फार्म मुस्ताङका विनोद प्रसाद तुलाचन भेडा च्याङ्रा पालन विधातर्फ उत्कृष्ट कृषक व्यवसायीमा छनौट हुनुभएको छ।
उहाँको फार्म मुस्ताङ जिल्लाको थासाङ गाउँपालिकामा रहेको छ। उहाँको फार्ममा भेडा च्याङ्रा गरेर 300बाट सुरु गर्नुभएको थियो भने हाल 600वटा भेडा च्याङ्रा रहेको छ। त्यसै गरी उहाँको सुरुमा 300वटा भेडा च्याङ्रा बिक्री गर्नुहुन्थ्यो भने हाल 600वटा बिक्री वितरण गर्नुहुन्छ भने रोजगारीमा पनि 2बाट 4मा वृद्धि गरेको पाइन्छ। त्यसै गरी उहाँको वार्षिक कारोबार पनि 19 लाख प्रति वर्षबाट 43 लाख प्रति वर्ष उहाँको वार्षिक कारोबारमा वृद्धि भएको पाइन्छ।
अबको पालो बङ्गुर पालन व्यवसायको। यसमा कास्की जिल्लाका कास्की जिल्लाको नेपाल लाइभस्टक एन्ड रिसर्च सेन्टरका श्री सरस्वती बस्ताकोटीजी उत्कृष्ट कृषक व्यवसायीको रूपमा छनौट हुनुभएको छ।
यो फार्म पोखरा महानगरपालिकामा रहेको छ। उहाँले 40वटा माउबाट सुरु गरेर हाल 90वटा बङ्गुरका माउहरू पाल्नु भएको छ। उहाँले वार्षिक रूपमा 500वटा पाठापाठी उत्पादन गरी बिक्री वितरण गर्नुहुन्थ्यो भने हाल आएर वर्षमा 1000 पाठापाठी उत्पादन प्रति वर्ष गर्नुभएको छ र रोजगारी सङ्ख्या पनि 2बाट 3मा वृद्धि भएको छ भने वार्षिक कारोबार 15 लाखबाट 25 लाख वार्षिक रूपमा कारोबार वृद्धि भएको छ।
मासुका लागि कुखुरा पालन विधातर्फ तनहुँ जिल्लाको छिकेश्वरी पोल्ट्री फार्मका रामबहादुर रसाइलीज्यू उत्कृष्ट कृषक व्यवसायीको रूपमा पुरस्कृत हुनुभएको छ।
उहाँको फार्म आबु खैरेनी गाउँपालिकामा रहेको छ। उहाँले सुरुवातमा 2000 कुखुराबाट, ब्रोइलर कुखुराबाट सुरु गर्नुभएको थियो भने हाल 3000 कुखुरा पालन उहाँले गर्नुभएको छ। त्यसै गरी उहाँले 13,000 प्रति वर्ष उहाँले बिक्री गर्नु, 13,000 केजी प्रति वर्ष उहाँले बिक्री गर्नुहुन्थ्यो भने हाल आएर 30,000 प्रति केजी प्रति वर्ष उहाँले बिक्री गर्नुहुन्छ। र रोजगारी सङ्ख्या उहाँले पहिला आफै घर परिवार हेर्दै हाल अहिले आएर 2जनालाई रोजगार दिएको छ। त्यसै गरी उहाँको 26 लाख प्रति वर्ष वार्षिक कारोबारबाट 60,000 रुपैयाँ प्रति वर्ष उहाँको कारोबारमा वृद्धि भएको छ।
यस्तै अन्डाका लागि कुखुरा पालन विधातर्फ कास्की जिल्लाको बाराही पोल्ट्री फार्मका राजु थापा उत्कृष्ट कृषक व्यवसायी पुरस्कारबाट पुरस्कृत हुनुभएको छ।
उहाँको फार्म कास्की जिल्लाको पोखरा महानगरपालिकामा रहेको छ। उहाँले 4000 लेयर्स कुखुराबाट सुरु गर्नुभएको थियो भने हाल उहाँले 21,000 कुखुरा पालन गर्नुभएको छ। त्यसरी उहाँले प्रति वर्ष प्रतिदिन 4000 वटा अन्डा उत्पादन गरेर बिक्री गर्नुहुन्थ्यो भने हाल आएर उहाँले 19,000 अन्डा प्रतिदिन बिक्री वितरण गर्दै हुनुहुन्छ। र रोजगारी पनि दुईजनाबाट 7जना वृद्धि भएको छ भने कारोबार वार्षिक कारोबार पनि 20 लाख वार्षिक कारोबार थियो भने हाल आएर 1 करोड 50 लाख रुपियाँ प्रति वर्ष उहाँको वार्षिक कारोबार रहेको छ।
अबको पालो माछा पालनको रहेको छ र माछा पालनलाई हामीले दुई विधामा विभाजन गरेको थियौँ, ट्राउट माछा पालन र कार्प माछा पालन भनेर। ट्राउट माछा पालनतर्फ कास्की जिल्लाको माछापुच्छ्रे रेनबो ट्राउट कृषि फार्मका सीता गुरुङ सर्वोत्कृष्ट उत्कृष्ट कृषक व्यवसायी पुरस्कारबाट पुरस्कृत हुनुभएको छ।
उहाँको फार्म 2 रोपनीबाट सुरुवात गरेर हाल 5 रोपनीमा यसले वृद्धि भएको छ। त्यसै गरी उहाँको उत्पादन 500 केजी प्रति वर्ष थियो भने हाल आएर 1000 केजी प्रति दिन प्रति वर्ष भएको छ। त्यसै गरी रोजगारी पनि 2जनाबाट 3जना वृद्धि भएको छ भने वार्षिक कारोबार 5 लाखबाट 10 लाखमा वृद्धि भएको छ।
कार्प माछा पालनतर्फ तनहुँ जिल्लाको धौलागिरी कृषि तथा पशु फार्मका सुदीप कृष्ण श्रेष्ठ उत्कृष्ट कृषक व्यवसायी पुरस्कारबाट पुरस्कृत हुनुभएको छ।
तनहुँ जिल्लाको ब्यासमा रहेको यो फार्म 8 रोपनीबाट सुरु गरेर हाल 15 रोपनीमा उहाँले वृद्धि गर्नुभएको छ। त्यसै गरी प्रति वर्ष 1300 केजी प्रति वर्ष उत्पादन थियो, हाल आएर 3300 केजी प्रति वर्ष उत्पादन भएको छ भने रोजगारीमा पनि एकजनाबाट 3जना वृद्धि भएको छ। त्यसै गरी वार्षिक कारोबार 5,80,000बाट रु 14,85,000मा वृद्धि भएको छ।
उत्कृष्ट कृषक व्यवसायी पुरस्कार को अन्तिम विधाका रूपमा घाँस खेती गर्ने कृषक को विधा राखेको थियौँ हामीले र यसमा गोर्खा जिल्लाको श्री कालिका कृषि फार्मका कृष्ण प्रसाद धितालज्यू उत्कृष्ट कृषक व्यवसायी रूपमा छनौट हुनुभएको छ र पुरस्कृत हुनुभएको छ।
यो फार्म 7 हेक्टरबाट सुरु गरेर हाल आएर 15 हेक्टरमा उत्पादन घाँस खेती उत्पादन गर्दै गरेको छ भने उत्पादन हेऱ्यो भने उहाँको 5 मेट्रिक टन प्रति वर्ष थियो भने घाँस उत्पादन थियो भने हाल आएर 15 मेट्रिक टन प्रति वर्ष उत्पादन उहाँको वृद्धि भएको छ। त्यसै गरी रोजगारीमा यो एउटा सहकारीको भएको हुनाले 40 भनेको 40जना सदस्य रहेको र सबै सदस्यहरू चाहिँ उत्पादन पाएको हुनाले यो 40 सदस्य रहेको छ। त्यसै गरी यसमा उहाँको सुरुको खर्च थाहा नभएको भनेर आयो, तर हाल आएर 11,25,000 प्रति वर्ष उहाँको चाहिँ वार्षिक कारोबार रहेको छ।
हजुर, अब म अगाडि बढ्न चाहेँ उत्कृष्ट कृत्रिम गर्भाधानकर्ताको पुरस्कारतर्फ र यसमा गोर्खा जिल्लाबाट उत्कृष्ट हुनुभएको छ भेटनरी अस्पताल तथा पशु सेवा बिक्री केन्द्र गोर्खाका श्री सुदीप विक। त्यस्तै लमजुङ जिल्लाबाट उत्कृष्ट हुनुभएको छ मध्य नेपाल नगरपालिकाका श्री अमृत अधिकारी।
त्यसै गरी तनहुँ जिल्लाबाट उत्कृष्ट हुनुभएको छ भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र तनहुँका श्री विनोद बानिया। यसै गरी कास्की जिल्लाबाट उत्कृष्ट हुनुभएको छ श्री किमलाल राणाबाट, उहाँ चाहिँ प्राइभेट टेक्निसियनको रूपमा कार्यरत हुनुहुन्छ। स्याङ्जा जिल्लाबाट उत्कृष्ट हुनुभएको छ श्री हिरामणि ढकाल, उहाँ आदिखोलामा यो गाउँ, हजुर, आदिखोला गाउँपालिकामा कार्यरत हुनुहुन्छ। यसै गरी पर्वत जिल्लाका नारायण प्रसाद आचार्य उत्कृष्ट इन्सेमिनेटर को रूपमा छनौट हुनुभएको छ। उहाँ जलजला गाउँपालिकामा कार्यरत हुनुहुन्छ। र बागलुङ जिल्लाका कृष्ण प्रसाद पौडेल उत्कृष्ट इन्सेमिनेटरको रूपमा छनौट हुनुभएको छ। उहाँ चाहिँ प्राइभेट प्र्याक्टिस गर्नुहुन्छ उहाँले चाहिँ। र सर्वोत्कृष्ट इन्सेमिनेटरको रूपमा हुप्सेकोट गाउँपालिकाका श्री नागेन्द्र शाह, नवलपरासी जिल्लाका श्री नागेन्द्र शाह।
शुभारम्भ भएको थियो र त्यसलाई चाहिँ अझ उत्कृष्ट रूपबाट लानुपर्छ, अझ व्यापक बनाउनुपर्छ भनेर उत्कृष्ट राष्ट्रपति पुरस्कार दिने प्रथाको सुरु गरिएर र सबै प्रदेशहरूबाट, त्यति बेला त हामी क्षेत्रीय निर्देशालयहरू हुन्थे, ती मार्फत सङ्कलन गरेर पुरस्कार दिने सुरुवात गरे पनि अहिले पछिल्लो समयमा आएर चाहिँ यो अलिकति क्रम टुटेको, राष्ट्रिय रूपबाट हामीले उत्कृष्ट पुरस्कार राष्ट्रपति पुरस्कार दिनलाई बिचमा एक दुई वर्ष जति टुटेको भएको हुनाले अलिकति हामीलाई खल्लो पनि लागेको थियो। तर यहाँ प्रदेशमा यो कार्यक्रमले निरन्तरता कम्तीमा हामीले अलिकति भए पनि सानो स्केलमा भए पनि सम्मान गर्न पाएकोमा एकदम आभार पनि व्यक्त गर्न चाहन्छु र यहाँ पुरस्कृत हुनुहुने सम्पूर्ण कृषकहरूलाई र सँगसँगै ती जिल्लामा काम गर्ने प्राविधिक साथीहरूलाई पनि म बधाई पनि दिन चाहन्छु। र आगामी वर्षमा यहाँ छोटो स्ट्याटिस्टिक सुन्न पनि पाइयो, उहाँले कसरी चाहिँ कति वर्षको अवधिमा भन्ने चाहिँ मलाई क्लियर भएन, पहिलाको अवस्था यस्तो थियो, अहिलेको अवस्था यस्तो थियो भनेर राजेशजीले प्रस्तुत गर्नुभयो। कति वर्षको अवधिमा उहाँले त्यो डेभलप गर्नुभएछ भन्ने चाहिँ अलिकति प्रश्न हुन सकेन। तर जति गर्नुभएको छ, रोजगारीको सङ्ख्यामा वृद्धि गर्ने, पशु पक्षीको सङ्ख्यामा वृद्धि गर्ने, उत्पादनमा वृद्धि गर्ने कामहरू उहाँले जुन गर्नुभएको छ त्यो असाध्यै हौसलापूर्ण लागेको छ। र त्यसलाई अझ थप टेवा हामीले के दिन सक्छौँ, प्रदेश सरकारबाट प्राविधिक सेवा टेवाहरू के दिन सक्छौँ, त्यो हाम्रो निरन्तर सपोर्ट पनि रहने छ। आज जो यहाँ उपस्थित हुन सक्नुभयो उहाँहरूलाई पनि विशेष बधाई छ, तर उपस्थित हुन नसकेर पनि पुरस्कृत हुनलाई त्यो नोमिनेसन हुनुभएका जति पनि किसान दाजुभाइ दिदीबहिनी छ उहाँहरूलाई म पुनः धन्यवाद ज्ञापन गर्न चाहन्छु। र सँगसँगै यो खालको कार्यक्रमहरू गर्दाखेरि हामीले अब प्रदेश स्तरमा पनि यस्ता कार्यक्रमहरू गर्नुपर्ने।